नेपाली इतिहासकै कहाली लाग्दो र अकल्पनीय घटना मध्येको एक नारायणहिटी दरबार हत्याकाण्ड भएको पनि 2.5 दशक नागिसकेको छ। 2058 जेठ 19 गते राति घटेको उक्त षड्यन्त्रमय घटनाले नेपालको इतिहासलाई एउटा नयाँ मोडमा पुर्यायो र अन्तत 240 वर्ष लामो राजतन्त्रकै अन्त्यको आधार तयार गर्यो। राजपरिवारको जमघटका क्रममा नारायणहिटी दरबारभित्र तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्य, युवराज दिपेन्द्र, राजकुमार निराजन र राजकुमारी श्रुतिसहित राजपरिवारका 10 जनाको मृत्यु भएको थियो। घटना लगत्तै तत्कालीन सर्वोच्च अदालतका प्रधान न्यायाधीश केशवप्रसाद उपाध्याय र प्रतिनिधि सभाका सभामुख तारानाथ राणाभाट सम्मिलित उच्चस्तरीय छानबिन समिति गठन गरिए पनि उक्त समितिको प्रतिवेदन जनताले पत्याउने किसिमको थिएन। युवराज दिपेन्द्रले देवयानी राणासँगको प्रेम सम्बन्ध र विवाहको विवाद, अत्याधिक मदिरा र लागु औषधको नशाका कारण सैनिक पोसाकमा आधुनिक हतियार प्रयोग गरी परिवारका सदस्यहरूमाथि अन्धाधुन्ध गोली चलाए र पछि आफैलाई गोली हानेर आत्महत्या गरे भन्ने उक्त प्रतिवेदनको निष्कर्ष छ। तर अन्य विविध अध्ययनले उक्त घटना देशी विदेशी शक्ति केन्द्रको नियोजित षड्यन्त्र थियो भन्ने कुरा बताउँदै आए पनि यसको थप आधिकारिक खोज, अनुसन्धान र सत्य तथ्य बाहिर ल्याउने काम कुनै सरकारले गर्न सकेनन्। आज उक्त घटनाको 25 वर्ष पुगेको अवसरमा स्वर्गीय राजा वीरेन्द्र शान्ति प्रतिष्ठानले पुनः घटनाको सत्य तथ्य छानबिन गरी सार्वजनिक गर्न माग गरेको छ। मंगलबार स्वर्गीय राजा वीरेन्द्रको 25औं स्मृति सभाको आयोजना गरी प्रतिष्ठानले यतिका वर्षसम्म घटनाको निष्पक्ष छानबिन हुन नसक्नु दुर्भाग्यपूर्ण रहेको निष्कर्ष निकालेको छ। प्रतिष्ठानका महासचिव रञ्जित धमलाले दरबार हत्याकाण्ड भएको दिनलाई नेपालको इतिहासमा कालो दिनको रूपमा दर्ज गर्न समेत सरकारसँग माग गरे।
2058 साल जेठ 19 गते दरबार हत्याकाण्डमा राजा वीरेन्द्रको रानी ऐश्वर्यासहित राजपरिवारका 10 सदस्यको हत्या गरेको घटना थियो। यसलाई नेपालको इतिहासमा कालो दिनको रूपमा लिने गरिन्छ। यस दिनलाई कालो दिनको रूपमा दर्ज गर्न पनि नेपाल सरकारसँग प्रतिष्ठान माग गर्दछ। राजा वीरेन्द्र राष्ट्रवादी, शान्तिवादी, विकास र प्रजातन्त्रका पक्षधर थिए भन्ने कुरा इतिहासले नै साबित गरिसकेको छ। उहाँले नेपाललाई शान्ति क्षेत्र बनाउने प्रस्ताव विश्वस्वामी राखेर शान्तिवादी राजाको छवि बनाएका थिए। उहाँको प्रस्तावलाई 116 राष्ट्रले हस्ताक्षर गरेको र केही राष्ट्रको विरोधका कारण यसले सार्थकता पाउन नसकेको कुरा सर्वविदितै छ। उहाँको निधनसँगै यस विषयले प्रश्रय पाएको छैन। उहाँको राष्ट्रलाई दिएको त्याग र योगदानको उच्च मूल्याङ्कन गरी देशमा शान्ति र अमन चैन कायम राख्न उहाँप्रति हाम्रो सच्चा सम्मान हुनेछ भन्ने प्रतिष्ठानको ठहर छ।
नेपाललाई शान्ति क्षेत्र घोषणा गर्ने प्रस्ताव मार्फत राजा वीरेन्द्रले अन्तर्राष्ट्रिय स्तरमा शान्तिप्रेमी नेतृत्वको पहिचान स्थापित गरेको कुरा पुनः स्मरणीय छ। प्रस्तावलाई 116 राष्ट्रले समर्थन गरे पनि केही राष्ट्रको असहमतिका कारण कार्यान्वयन हुन नसकेको प्रतिष्ठानले जनाएको छ। प्रतिष्ठानले राजा वीरेन्द्रको शान्ति क्षेत्र प्रस्तावलाई पुनर्जीवित गर्न तथा देशमा शान्ति, सुरक्षा र सामाजिक सद्भाव कायम गर्न सरकार र सरकारवाला निकायलाई आवश्यक पहल गर्न आग्रह समेत गरेको छ। यसअघि विभिन्न पार्टीको नेतृत्वमा बनेको सरकारले दरबार हत्याकाण्डको सत्य तथ्य अनुसन्धान गरी बाहिर ल्याउने बताउँदै आए पनि यसमा आँट भने कसैले गर्न सकेन। 3 वर्षअघि पनि तत्कालीन माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दरबार हत्याकाण्डको अनुसन्धान गरी निष्कर्षमा पुर्याउने बाचा गरेका थिए, तर त्यो बाचा पनि अधुरै रह्यो।
ठुल्ठुला भयानक हत्याकाण्डहरू छन्, ती हत्याकाण्डहरूको चाहिँ खोजीनीति गर्नु छ। चाहे त्यो गौर हत्याकाण्ड होस्, चाहे त्यो दरबार हत्याकाण्ड होस्, त्यसको छिनोफानो भएको छैन। नेपाली जनताको मनमा धेरै ठुला ठुला शङ्काहरू छन्, के भएको हो भन्ने कुराको सत्य तथ्य आएको छैन। यी सबै कुराहरू पनि हामीले क्रमशः लगेर चाहिँ एउटा नयाँ विश्वास जनतामा जगाउनु छ। अब केही हुन्छ, हुन सक्छ भन्ने विश्वास जगाउनु छ।
किन अझै रहस्यकै गर्भमा रह्यो? तत्कालीन सरकारी प्रतिवेदनलाई जनताले स्वीकार गर्न र विश्वास गर्न नसक्नुको केही कारण थिए। युवराज दिपेन्द्र असल स्वभावका थिए भनिन्छ र उनी दायाँ हाते भएकोले उनको टाउको देब्रेपट्टि गोली लागेको कारण आफ्नै कञ्चटमा गोली हानेको भन्ने कुरा पत्यारिलो भएन। एकैजनाले त्यति छोटो समयमा त्यति धेरै हतियार चलाएर सर्वनाश कसरी गर्न सक्यो भन्ने प्रश्न पनि उठिरह्यो। घटना लगत्तै घटनास्थल त्रिभुवन सदन भत्काएर फरेन्सिक र ब्यालिस्टिक हतियार सम्बन्धी अनुसन्धानका प्रमाणहरू सधैँका लागि मेटाइयो।
घटनाका दिन तत्कालीन अधिराजकुमार ज्ञानेन्द्र काठमाडौँ बाहिर पोखरा हुनु र उनका छोरा पारस शाह सोही कोठामा भएर पनि सकुशल बाँच्नुले पनि जनमानसमा षड्यन्त्र सिद्धान्तको शङ्का बलियो बन्यो। यसका साथै कतिपय विश्लेषकले यसलाई भूराजनीतिसँग जोड्दै विदेशी शक्तिको रणनीतिक खेलको रूपमा पनि व्याख्या गरेका छन्। दरबार हत्याकाण्डपछि नेपालमा दोस्रो जनआन्दोलन भयो। राजतन्त्र ढालेर गणतन्त्र ल्याइयो। संविधान सभाबाट नयाँ संविधान पनि बन्यो। माओवादी, कङ्ग्रेस र एमाले नेतृत्वमा दर्जनौं सरकार बने। हरेक जसो नयाँ प्रधानमन्त्रीले दरबार हत्याकाण्डको पुनः छानबिन गर्ने राजनैतिक नारा त बनाए, तर कसैले पनि यसलाई निष्कर्षमा पुर्याउन सकेनन्। अहिले रासोपा नेतृत्वको नयाँ सरकारसँग पुनः जनताले उक्त हत्याकाण्डको निष्पक्ष छानबिनको अपेक्षा गरेका छन्। वैज्ञानिक र कानुनी प्रमाणहरू लोप भइसकेकोले तथा राजनैतिक भूराजनैतिक संवेदनशीलताका कारण यो घटना रहस्यकै गर्भमा दुहियो।